आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मध्य नेपाल अपडेट। मध्य नेपाल अपडेटमा भएका भिडियोहरू सम्पूर्णले अत्यन्तै धेरै मन पराइदिनु भएको छ। जति पनि हामीलाई मन पराउनु हुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। ऐतिहासिक साउने सङ्क्रान्ति मेला यति बेला लागिरहेको छ। आज 41औँ ऐतिहासिक साउने सङ्क्रान्ति मेला आज सेमी फाइनल को खेल भइरहेको छ। त्यसमध्ये आज यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै यहाँ जति पनि उपस्थित हुनुहुने व्यक्तित्वहरू हुन्छ उहाँहरूको राय सल्लाह सुझाव र खेलप्रतिको माया कतिको रहेछ एकपटक सोधौँ है त। दाजु नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार।
खेलको लागि आउनुभयो?
हजुर,
खेल हेर्न? हजुरको नाम?
गोविन्द गुरुङ।
गोविन्द गुरुङ। कहाँबाट हुनुहुन्छ?
म मध्य नेपाल।
मध्य नेपाल 3। एकदम खुसी लाग्यो तपाईँहरू यसरी आउँदै गर्दा, अत्यन्तै खुसी लाग्यो। खेल कस्तो लागिरहेछ?
रोमाञ्चक भइरहेको छ।
एकदम राम्रो भएको छ नि है।
दुई पछि पछि
दर्शकहरूको यत्रो घोइचो छ है। ल हुन्छ, धन्यवाद हजुरलाई। दाजु नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार। एकदम ठिक छ।
ठिक छ। यता खेल हेर्नको लागि आउनुभयो?
हजुर,
हुन्छ, खेल कस्तो लागिरहेछ?
एकदम रमाइलो रोमाञ्चक खेल भइरहेछ। आज सेमी फाइनलको खेलहरू एकदम राम्रो भइरहेछ।
हजुर, कहाँदेखि हुनुहुन्छ हजुर?
म यहाँ जिता लाइपालीबाट।
यता श्री जिताकोट गोल्डन फ्युचर युवा क्लबले अहिले कस्तो गरिरहेको छ?
गोल्डन फ्युचर युवा क्लबले अहिले मात्रै होइन, हामीले निहालिरहेका छौँ। विगतका वर्षहरूदेखि हालसम्म चाहिँ यो चाहिँ फुटबलको माहौल चलिरहेको बेला, अहिले विश्वकपको माहौल चलिरहेको बेलामा चाहिँ यसरी हाम्रो मध्य नेपाल एक जितामा फुटबल प्रतियोगिता हुनु हामी सबैको लागि, फुटबल प्रेमीहरूको लागि एकदम खुसीको कुरा हो। यो गौरवको कुरा हो।
हजुर
समग्र जितावासी मात्र नभइकन हाम्रो मध्य नेपाल हुँदै लमजुङ समग्र चिनारी यो जिताले अहिले दिइरहेको छ र आगामी दिनहरूमा पनि यस्तै फुटबलका कार्यक्रमहरू गरेर अहिलेको टिमभन्दा अझ धेरै टिम र स्थानीय खेलाडीहरू उत्पादन गर्ने चाहिँ यो थलो चाहिँ बनोस् भन्ने चाहिँ मेरो कामना छ।
हुन्छ, धन्यवाद यहाँलाई।